उम्मेदवारहरूलाई घरदैलो गर्ने चटारो छ, तर यहाँका मतदाताहरूलाई भने लाखु धपाउन हतारो छ। ग्रामीण क्षेत्रका अधिकांश किसानहरूलाई परेको समस्या हो यो। उम्मेदवारलाई उनीहरूले पटक्कै पछि भन्छन् कि बाँदरको समस्या नियन्त्रण गरिदिनुहोस्, खेतीबाली खान पाइएन। के भन्छन् कास्की क्षेत्र नम्बर 1 का मतदाताहरू, हेरौँ यो भिडियो।
बाँदरको नियन्त्रण गर्देऊ, हामीलाई खान नपाउने छैन, पाउने थियो। हामीले बाँदरले गर्दा खान पाइएन। यस्ता गर हेर नानी, ल हेर बाँदर मोल हालेको मोल सुक्यो छ हेर त, त्यहाँ तोरी कति झुल्थ्यो होला, मकै कति हुन्थ्यो होला।
आलु त्यस्तो
त्यही बाँदर लाउन थालेर
त्यही बाँदर लाउन थालेर छोडियो, त्यत्तिकै बाँझै छ ल हेर्नु। भनेपछि
आलु लगाएको नि उसले जालीले छोपेर बसे।
अघिल्लोचोटि भोट हाल्दा पनि बाँदर हटाइदिया भनेर भन्नुभएको थियो होला नि।
अघि त थिएन नि यस्ता, अघि यस्तो भयो, अघि मान्छेले पनि थुपु थुपु बच्चा चार पाँचवटा चार पाँचवटा पाउँथे र घर समेल्थे। अहिले त मुन्छेका दुईटा छोरा छोरी वासी अम्के लाखोले पाएका पाइछन्, जनसङ्ख्या भरेको भरै छ।
काम गर्न सक्ने
अनि
तर भित्र केही नै आउँदैन।
हो त नि।
भित्र धान नपाइन्न, कोदो नि नपाइन्न, खेतबारी सबै बाँधेछ, मकै नि लाउन पाइन्न।
ओ ल आलु त्यही बस्ता जोगाउन नसकेर ऊ टनेलले छोपेर
खाँदा महेन्द्रपुरको घर बसे
त्यो प्लास्टिकले छोप, त्यहाँ मुनि आलु छन्, त्यो नानी आलु कुर्न बसेको हाला भएर नसकेर ऊ जालीले छोपेर बसेको छ, छोपेर जालीमाथि बसेको छ क्या त्यसले आलु
हामीलाई लाखु
उम्रेर यत्रो यत्रो भएपछि अब त्यहाँ के छ
त्यस्तो गरेर आलु कुर्या। भनेपछि हामीलाई हुन त जहाँका महिलाहरूले नै लाखु नै नियन्त्रण गरिदेऊ भने छन्, युट्युबमा सुनिरहेका छौँ क्या हामीले। हटाउनु त लाखुले जहाँ तहीँ हटाएर छ।
मलाई चुनावप्रति मैले चासो लाग्दैन।
भोट दिनु भएको छैन?
भोट त अब भोलि जसले जित्ला छ, जसले प्रगति गर्ला छ, जो राम्रो नेता हो त्यसलाई दिने हो। तर म
होइन, पार्टीमै लाग्नुपर्छ भन्ने छ र बुवा?
त्यही लाग्दैन। म जसले प्रगति गर्ला, जसले प्रगति गर्छ, जसले राम्रो मान्छे आयो भने त्यसलाई चुनिदिने, यो लटपट मान्छे दिन्न।